नमस्कार, आज शनिबार, तर तपाईमा चियो चर्चा लिएर तपाईकै बीच आवाज उपस्थित भएको छु। पुरा कार्यक्रम हेर्नुहोस्, तपाईलाई चियो चर्चा मन पर्न सक्छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा हिजो आज बुल आइरहेको छ। सेयर मार्केटको भाषा हुन्छ नि बुल भन्ने, त्यो बुल चाहिँ फिल्म इन्डस्ट्रीमा छ। सेयर मार्केटमा बुल कति आयो त्यो सेयर बजारमा छिर्नेहरूलाई थाहा होला, तर नेपाली सिनेमा इन्डस्ट्रीले हरेक दिन सर्किट हानिरहेको छ, हरेक दिन केही प्रोडक्टहरूमा सर्किट लागिरहेको छ। तर त्यो सर्किट सिनेमाको व्यापारको कारणले गर्दा लागेको होइन, निर्माणमा, घोषणामा लागिरहेको छ। कलाकारहरूको लागि त मालामाल छ, प्राविधिकहरूलाई पनि राम्रो छ, निर्माता बाहेक सबैलाई राम्रो छ। अब निर्मातालाई कति राम्रो हुन्छ त्यो बिस्तारै थाहा होला। नेपाली सिनेमा इन्डस्ट्रीमा हरेक दिन निर्माणको सर्किट लागेको छ, घोषणाको सर्किट लागिरहेको छ, छायाङ्कनको सर्किट लागिरहेको छ, सर्किट पनि यसरी लागिरहेको छ। यस्तो लाग्छ नेपाली सिनेमा इन्डस्ट्रीको बुल 2082 मात्र होइन, 83मा पनि आउनेवाला छ। यति धेरै सिनेमा बनेका छन्, एकै दिनमा 5-6वटा सिनेमाको घोषणा भएका छन्। अब poster release, first look release, teaser release, trailer release भन्ने चिज त बारम्बार भइ नै हाल्छ, ठुलो कुरै भएन। तर हामीले कस्तो सिनेमा बनाइरहेका छौँ, हामीले के भजाइरहेका छौँ, दर्शकलाई के दिने भन्ने कुरामा हामी स्पष्ट छ कि छैनौँ भन्ने कुरा चाहिँ हामीले पनि बुझ्न आवश्यक छ। सिनेमा क्षेत्रका केही विश्लेषकहरू सिनेमा इन्डस्ट्रीलाई यसले घाटा गर्ने भनेर विश्लेषण गरिरहेका छन्। अब घाटा हुन्छ, नाफा हुन्छ, के हुन्छ भन्ने कुरा 1-2 वर्षमा थाहा हुन्छ, तर अहिलेलाई यति भन्छु, सिनेमा इन्डस्ट्रीमा गजबको बुल आएको छ। नेप्सेले 3000 कटेर 3200 कट्न गाह्रो मानिरहेको छ। नेपाली फिल्म इन्डस्ट्री 5000 माथि गइसक्यो बुल मार्केटमा, त्यस्तो अवस्था छ। हेरौँ यो बुल कहिलेसम्म कायम रहन्छ र झरेपछि कहाँ पुग्छ थाहा छैन। तर अहिले सिनेमा इन्डस्ट्री इन्जोय गरिरहेको छ, सिनेमाको व्यापारमा होइन, निर्माणमा, घोषणामा, छायाङ्कनमा। यो कुरा नेपाली फिल्म इन्डस्ट्रीको वास्तविकता हो। यही जानकारी गराउँ तपाईँलाई। आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु। तर त्योभन्दा पहिला भदौको 6 गतेबाट आउन लागेको चलचित्र जनै हराएको मान्छेको ब्रेक।
ओइ दाइ, मेरो सपना पुरा नहुन्जेलसम्म मेरो पाला बुढो नहुनु भनेर भन्थे।
आधा आधी सपना रह्यो।
दर्शकवृन्द, चलचित्र मोहर साउनको 23 गतेबाट आउँदैछ। अब त सिनेमा आइहाल्यो, 4-5 दिन बाँकी छ। तपाईँलाई मैले जानकारी गराउन खोजेको चाहिँ सिनेमा मोहरको प्रचार प्रसार आक्रामक तरिकाले अगाडि बढेको छ। सिनेमाका नायक पल शाह, नायिका बेनिसा अमाल सिनेमाको प्रचारमा लागिरहेका छन्। हिजो आएको सपना हो कि विपना हो भन्ने गीतले दर्शकहरूको मन जितिरहेको छ। र तपाईँलाई जानकारी गराउँछु, सिनेमाको हङकङ र जापानको राइट्स पनि बिक्री भइसकेको छ। नेपालमा देखिएको उच्च क्रेज, नेपालमा देखिएको उच्च मागलाई याद गर्दै विदेशी बजारबाट पनि सिनेमाहरूको बारेमा डिमान्ड आउन थालेको छ, मोहर बिक्री हुन थालेको छ, हङकङ र जापान बिक्री भएको छ। ओम प्रतिको लेखन निर्देशनमा तयार भएको फिल्म मेकर्स प्रालीको ब्यानरमा चुम्बन जङ साईले लगानी गरेको सिनेमा हो मोहर। र मोहरको टिमले काठमाडौँको सामाखुसीमा रहेको सिटी स्क्वायर मल अगाडि एउटा भव्य कार्यक्रमको आयोजना गर्यो। मोहर साँझ आयोजना गरिएको थियो र उक्त कार्यक्रममा दर्शकहरूको बाक्लो उपस्थिति थियो, जहाँ तपाईँले सिनेमाका नायक पल शाह, नायिका बेनिसा अमाल, त्यस्तै गरी कलाकार अर्जुन जङ साई, त्यस्तै गरी कलाकार लक्ष्मी गिरी, बाल कलाकार सारा शर्मालाई देख्न सक्नुहुन्छ। पल शाह, बेनिसा अमालले दर्शकहरूको उत्साहजनक माया पाए। दर्शकहरू ट्रेलर हेरेर, गीत हेरेर एकदमै रोमान्टिक भए। सिनेमाको बारेमा दर्शकहरूको क्युरियोसिटी जुन थियो त्यो पनि मेटिएको छ र अधिकांश दर्शकहरू फिल्म हेर्नको लागि आफूहरू आतुर भएको बताइरहेका छन्। चुम्बन जङ साई दर्शकहरूको उत्साहजनक उपस्थिति, दर्शकहरूको उत्साहजनक प्रतिक्रियाले दङ्ग छन्, खुसी छन्, सिनेमा चल्छ भन्नेमा ढुक्क छन्। तपाईँ जानकारी गराउँ, यो जुन कार्यक्रम थियो त्यहाँ गीत गाउने कार्यक्रम भयो, नाच्ने कार्यक्रम भयो, मोहरको ट्रेलर रिलिज भयो, त्यस्तै गरी गीत रिलिज भयो र अहिले पछिल्लो समयमा गजल गायनमा, अझ फिल्मको गजल गायनमा एक छत्र राज गरिरहेका थानेश्वर गौतमले सपना हो कि विपना हो भन्ने गीत गाएर सुनाएका थिए। दर्शकहरूले बहुतै राम्रो प्रतिक्रिया दिए। दर्शकगण, समग्रमा मोहरको साँझ गजब भयो। अब यसले सिनेमाको व्यापारमा, इनिसियल व्यापारमा, बुकिङमा कस्तो फरक पार्छ, बुधबार मङ्गलबार बुकिङ खोलेपछि थाहा हुन्छ। र सिनेमाको जुन कार्यक्रम थियो त्यो कार्यक्रममा पुगेका नायक पल शाहलाई फेरि फ्यानहरूले घेरेर हैरान। एकजना फ्यान त पलसँग अँगालो मारेर डुवाडुवाती रोइन्, उनको आँखाबाट आँसु आयो। पलले पनि उनलाई सम्झाइ बुझाइ गरे, तर पलको प्रेम जुन देखियो, पलका फ्यानहरूको पलप्रतिको जुन प्रेम देखियो त्यो गजब देखिएको छ। अब यो प्रेम जुन छ यो प्रेम हलमा देखिनुपर्छ, मेरो आग्रह यति मात्रै हो।
मोहर सिनेमा साउनको 23 गतेबाट आउँदैछ। सामाखुसीमा भव्य कार्यक्रम गरेको छ। गीत सङ्गीतले बजारमा हङ्गामा मचाइरहेको छ। ट्रेलरको उत्कृष्ट प्रतिक्रिया छ। समग्रमा हेर्दाखेरि मोहरले इनिसियल रूपमा दर्शकहरूको राम्रो साथ पाउने देखिएको छ। चलचित्र मोहर हेर्नको लागि तपाईँ कति आतुर हुनुहुन्छ र तपाईँ सिनेमा कुन बार गएर हलमा हेर्नुहुन्छ, बुकिङ खुलेपछि तपाईँ बुकिङ गर्नुहुन्छ या तपाईँ डाइरेक्ट हलमा गएर टिकट काट्नुहुन्छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। सिनेमाकी नायिका नीति शाह भने पोखरामा रहेको कारणले गर्दा यो कार्यक्रममा उपस्थित हुन सकिनन्, तर उनी केही दिनमै सिनेमाको प्रचारमा हिँड्नेछिन्। मोहरको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, दसैँको फुलपातीमा तीनवटा सिनेमा रिलिजमा आउँदैछन्, तपाईँलाई थाहा छ र यी तीन सिनेमाको अब प्रचार प्रसारमा प्रतिस्पर्धा देखिएको छ। पोस्टरमै प्रतिस्पर्धा देखियो। तपाईँले जानकारी गरौँ, शुक्रबार बिहान हरिबहादुरको जुत्ता भन्ने सिनेमाले आफ्नो पोस्टर रिलिज गर्यो। पोस्टरको रिभ्यू राम्रै छ। त्यसपछि 11 बजे आयो चलचित्र माइतीघरको पोस्टर, मैले तपाईँलाई खबर दिइसकेको छु, जानकारी गराइसकेको छु। त्यसपछि बेलुका फेरि बलिदान भन्ने सिनेमाको पोस्टर आयो। बलिदानको पोस्टरमा नायक समीर भट्टको चिच्चाहाट सुनिन्छ। उनी एउटा क्राउडै क्राउड, अझ भनौँ थुप्रै मानिसहरूको अगाडि उभिए बसेका छन् र उनी चिच्याइरहेका छन्। उनको आवाजमा त्यो दम देखिन्छ। बलिदानको पोस्टर आयो र यो पोस्टरले पनि चर्चा पाइरहेको छ। जय नेपाल हलमा यो पोस्टर ठुलो बनाएर टाँगिएको छ। अब यी तीन सिनेमाले आफ्नो प्रचार प्रसार आरम्भ गर्दै गर्दाखेरि पोस्टरबाटै प्रतिस्पर्धा सुरु भएको छ। अब यो प्रतिस्पर्धा टिजर, ट्रेलर, गीत सङ्गीतदेखि लिएर हलमा लागेपछि कस्तो हुन्छ हेर्न बाँकी छ। मेरो आग्रह यति मात्रै छ, गत वर्ष भए जस्तो यो वर्ष त्यो जुन खालको एक अर्काको आरोप प्रत्यारोप, त्यसपछि कमेन्टमा गाली गलौज यो चाहिँ नहोस्। तीनवटा सिनेमा राम्रोसँग रिलिज हुन्, आफूले पाउने जुन सो छ त्यो सो पाउन्, त्यसपछि दर्शकले जुन सिनेमालाई मन पराउँछन् त्यही सिनेमाले व्यापार गर्ने हो दर्शकवृन्द। तर यति बेला भने प्रतिस्पर्धा पोस्टर रिलिजमै देखिएको छ र आज फेरि हरिबहादुरको जुत्ताको नयाँ पोस्टर आएको छ र यो पोस्टरले के बताउँछ भन्दा सिनेमा पोलिटिकल बेसमा आधारित छ भन्ने देखिन्छ। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको यो सिनेमा सरोज ओली र मोहित वंश आचार्यको यसमा लगानी छ। हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपुत यसमा देखिएका छन्, दिव्य देव पनि देखिएका छन्, प्रियङ्का कार्की देखिएकी छन् र समग्रमा हेर्दा यो पोलिटिकल बेस अथवा भनौँ राजनीतिक कथावस्तुमा निर्माण भएको देखिन्छ हरिबहादुरको जुत्ता। भनेपछि एउटा राजनीतिक विषयवस्तु हरिबहादुरको जुत्ता, माइतीघर फ्यामिली ड्रामा, त्यसपछि गएर बलिदान एक्सन प्याक भनेपछि फरक फरक जनरा देखिएको छ। फरक फरक जनरा हेर्न चाहने दर्शकले यी तीनवटै सिनेमा हेर्नेछन् र सबै सिनेमाको रिभ्यू राम्रो आयो भने फेरि दर्शकले दसैँको बेला मजाले तीन सिनेमा हेर्नेछन्। त्यस कारणले गर्दा यो पोस्टरदेखिको प्रतिस्पर्धा जुन छ यो प्रतिस्पर्धा आगामी दिनमा फेयर देखियोस्, मेरो यति मात्रै आग्रह छ। चलचित्र जुन रिलिज हुँदैछन् दसैँको फुलपातीमा तीनवटै सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र जारी दुईले अन्ततः लामो रस्सा कस्सीपछि कहिले आउँछ भनेर तर्साउँदा तर्साउँदै अन्तमा असोजको 3 गते आफ्नो रिलिज मिति तय गरेको छ। जारी 2 आएपछि के होला, ला यो त दसैँको फुलपातीमै आउँछ कि घटस्थापनामै आउँछ कि कुन सिनेमा भाग्ला के होला भन्ने खालको रस्सा कस्सी धेरै खालको अड्कलबाजी थियो। तर रामबाबु गुरुङको लगानीमा निर्माण भएको चलचित्र जारी 2, जसलाई उपेन्द्र सुब्बाको लेखन निर्देशनमा तयार पारिएको हो, यसको पोस्टर रिलिज भयो तीनवटा र असोजको 3 गते संविधान दिवसको अवसर पारेर यो सिनेमा आउनेछ। भनेपछि फुलपातीमा रिलिज हुन लागेका तीनवटा सिनेमाभन्दा 10 दिन अगाडि यो सिनेमा आउनेछ र एक प्रकारको हङ्गामा त मचाउँछ यसले भन्ने अपेक्षा सबैलाई छ। चलचित्र जारी 2 जसमा दयाहाङ राई छन्, मिरुना मगर छिन्, विजय बराल छन्, बुद्धि तामाङ छन्, थुप्रै कलाकार यो सिनेमामा छन् दर्शकवृन्द। र जारी 2 कस्तो व्यापार गर्ला, पहिलाको जस्तै 17 करोडको व्यापार गर्ला या नगर्ला त्यो हेर्न बाँकी छ। तर जारी 2 को तीनवटा पोस्टर आएपछि यसले आफ्नो कथावस्तु के भन्न खोजेको छ भन्ने कुरा बताइसकेको छ। 5 थरमा फिल्म खिचिएको छ र सिनेमा जारी 2 जसले बक्स अफिसमा हङ्गामा मचाउँछ भनिएको छ र यो वर्ष नेपाली सिनेमा इन्डस्ट्रीको लागि सुखद बनाउनको लागि अब साउनदेखि रिलिज हुन लागेका फिल्महरू, त्यसपछि गएर क्रमशः जति पनि फिल्म रिलिज हुन्छन् ती फिल्महरूले दर्शकको मन ध्यान सबै तान्न आवश्यक छ। आशा गरौँ जारी 2ले जारीको जस्तै ब्लकबस्टर व्यापार गर्नेछ, हाम्रो शुभकामना छ। दर्शकवृन्द, भदौको 6 गतेबाट जनै हराएको मान्छे सम्बन्धका धागाहरू रिलिजमा आउँदैछ र यो सिनेमाको बारेमा मैले आज चर्चा परिचर्चा किन गर्दैछु भने यो सिनेमाका केही दृश्यहरू र यसको एउटा स्याड सङ मैले हेरेपछि यति भन्छु, सिनेमाले तपाईँलाई यसपटक मजाले रुवाउँछ। तपाईँ रुमाल बोकेर फिल्म हेर्न जानुहोला। सिनेमाका जुन टर्न एन्ड ट्विस्ट छन्, विजय बरालको अभिनय, मिरुना मगरको अभिनय, त्यस्तै गरी केके अधिकारी, त्यस्तै गरी गौरव पहाडी, सुशाङ मैनाली लगायत कलाकारको अभिनय हेर्नुभयो भने र त्यसमा प्रयोग गरेका डायलगहरू, त्यसपछि गएर सिनेमाका जति पनि संवाददेखि लिएर गीत सङ्गीत छन् त्यसले तपाईँको मनमा चसक चसक पार्छ। मनिष राउत एसोसिएट निर्देशक रहेको र हिमाल नेउपानेले निर्देशन गरेको यो सिनेमा जुन भदौको 6 गते आउँदैछ र जुन सिनेमा छ तपाईँलाई फ्यामिली ड्रामा, त्यसपछि गएर सम्बन्धका कथाहरू, दिदीभाइको कथा, प्रेमी प्रेमिकाको कथा, श्रीमान श्रीमतीको कथा, बाबु छोराको कथा, आमा छोराको कथा, यी सबै चिजहरू मामा माइजू भान्जा भान्जी सबैहरूको कनेक्सन भएको एउटा धागो जोडिएको चलचित्र हो जनै हराएको मान्छे सम्बन्धका धागाहरू, र त्यसले तपाईँलाई जोड्नेछ। र यो सिनेमाका केही दृश्य हेरेपछि मैले यति भन्न सक्छु, डायलगदेखि कलाकारको अभिनयदेखि प्रेजेन्टेसन गजब छ। तपाईँको आँखा रसाउनेछ, तपाईँ कहीँ हाँस्नुहोला कहीँ रुनुहोला, तर तपाईँलाई प्रत्येक पलमा यो सिनेमाले सोच्न बाध्य गराउँछ, मुटु चसक्क बनाउँछ। त्यस कारणले गर्दा जनै हराएको मान्छे सम्बन्धका धागाहरूले बक्स अफिसमा एउटा सुखद कमाई गर्छ भन्ने देखिएको छ। यसको टिमलाई धेरै धेरै शुभकामना छ। आशा गरौँ अरू थुप्रै कुराहरू आउनेछ, ट्रेलर आउनेछ, गीत फेरि पनि आउनेछ थानेश्वर गौतमको, र यी सबै चिजहरूले तपाईँलाई मन छुनेछ। र पछिल्लो समयमा यसको डाइलेग, विशेष गरी आमा म फर्केर नआइन्जेल बुढी नहुनु है भन्ने जुन डाइलेग छ, जुन हामीले तपाईँलाई हाम्रो प्रोमोमा पनि युज गरेका छौँ, त्यो डाइलेगले दर्शकहरूको मन जितिरहेको छ टिकटकमा। आशा गर्छु सिनेमाले पनि मन जित्नेछ। दर्शकहरू, नायिका निता ढुङ्गानाले निर्देशन गर्न लागेको चलचित्र सुख दुःखमा कलाकार मदन कृष्ण श्रेष्ठ फाइनल भएका छन्। उसो त पहिलाको सुख दुःख जुन शिव रेग्मीले बनाएका थिए त्यसमा पनि मदन कृष्ण श्रेष्ठ मुख्य भूमिकामा थिए र उनले दर्शकहरूलाई धरधरी रुवाएका थिए। अब यसपटक पनि त्यो इमोसन फेरि देखिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। निता ढुङ्गानाको यो निर्देशन फिल्म हो जहाँ मिथिला शर्मा पनि फाइनल भइसकेकी छन् र मिथिला शर्मा र मदन कृष्ण श्रेष्ठले यसपटक फेरि त्यो पुस्ताको कथा भन्नेछन्, आमबाबु कथा भन्नेछन्, छोराछोरी कथा भन्नेछन् र दर्शकलाई फेरि धरधरी रुवाउनेछन् आउँदो वर्षको दसैँमा भन्ने देखिएको छ। निता ढुङ्गाना फिल्मको कथावस्तुमा लागिरहेकी छन्। उनी पार्वती भन्ने फिल्म पनि बनाउँदैछिन्। आशा गर्छु मदन कृष्ण श्रेष्ठ र मिथिला शर्माको जोडीले फेरि दर्शकहरूको मन जित्नेछ। चलचित्र सुख दुःखको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शक, अन्तिम एउटा खबर, नायिका सुरक्षा पन्तले अभिनय गरेको चलचित्र बुकीको एउटा पोस्टर रिलिज भएको छ। नेपालको हिमाली क्षेत्रका पाटनमा वर्षातको समयमा फुल्ने मनमोहक फुललाई बुकी भनिन्छ। बागलुङ जिल्लाको ढोरपाटन र त्यस आसपासका गाउँमा मनाइने चाडबाड र धर्म संस्कृतिसँग समेत विशेष सम्बन्ध गाँसेको यो फुलको नाममा यो फिल्म बनेको हो। तपाईँले जानकारी गरौँ, सार्वजनिक भएको पोस्टरमा एक पुरुष र 6 महिलाहरू लेकाली भेगको चौरमा भलिबलको अभ्यास गरिरहेको देख्न सकिन्छ। त्यसले पनि यो सिनेमाको बारेमा केही बताउँछ। सन् 2026 यो सिनेमालाई रिलिज गर्ने तयारी यसको निर्माण पक्षले गरेको छ। तपाईँले जानकारी गरौँ, फिल्ममा सुरक्षा पन्त, देवेन्द्र बब्लु, रोशनी कार्की, प्रकाश घिमिरे, लक्ष्मीनाथ तिमल्सिना, सन्दीप बाबु लोहनी, निशा बजगाई लगायत कलाकारको अभिनय छ। र यो सिनेमा जुन रहेको छ यसमा तपाईँलाई थाहा जानकारी गराउँछु, लक्ष्मण सापकोटा, अमिषा काउचा थापा र रमेश थापा निर्माताको रूपमा रहेका छन् दर्शकवृन्द। र यो सिनेमा जुन छ यसको पोस्टरले पक्कै पनि तपाईँलाई केही कुरा भन्न खोजेको छ। मोहन केसी यो सिनेमाका निर्देशक हुन्। चलचित्र बुकीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँले चियो चर्चालाई मन पराइरहनु भएको छ, अझ बढी साथको अपेक्षा हामी गर्छौँ। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हिट नेपाल, जे हिट त्यही फिट। नमस्कार, शुभरात्रि।